हजुर, म मणिकुमार राई। र अब विधानसभा चुनाव होइन, चुनाव अब मेरै व्यक्तिगत विषयमा भन्नुपर्दाखेरि मैले जतिवटा कुराहरू, जति विषयहरू मैले एनालाइज गरेँ र यसमा चाहिँ यसपालि म मेरो भोट चाहिँ भागोप्रमो प्रार्थी श्रीमान अमर लामाज्यूको पक्षमा दिने निश्चय गरेको छु। त्यो किनभने अब हामीले धेरैचोटि हेऱ्यौँ, अब अहिलेको मेन कन्टेस्ट भनेको चाहिँ एउटा बिजेपी र भागोप्रमो दल बिचमा छ, हामीले देख्दैछौँ। र बिजेपी भन्नाले चाहिँ एउटा सेन्ट्रल कमिटी, एउटा राष्ट्रिय स्तरको पार्टी हुनाले गर्दाखेरि अब त्यो पक्षबाट बिजेपीबाट जितियो भने विशेष बिजेपीको एमएलएहरूले चाहिँ उनीहरूकै दिशानिर्देश अनुसार चल्नुपर्ने हुन्छ र यहाँ हाम्रो जुन लोकल विषयहरू त्यति उनीहरूले उठाउनु सक्दैन नै भन्नु पर्ला। र हाम्रो क्षेत्रीय पार्टी अहिले वर्तमानमा भएको क्षेत्रीय पार्टी भागोप्रमो नै हो, रुलिङ पार्टी। र अब जे जस्तो परिस्थितिमा भए पनि उहाँहरूले आफ्नो क्षेत्रको विषयवस्तुहरू विधानसभामा उठान गर्नु सक्ने क्षमता उहाँहरूकोमा हासिल हुन्छ र हाम्रो जति क्षेत्रीय समस्याहरू चाहिँ उहाँहरू माध्यममा चाहिँ विधानसभामा उठाउनु सजिलो हुन्छ र हामीहरूको समस्याको समाधान हुने आशा हुन्छ भनेर विशेष एउटा हाम्रो फारस बस्तीकै कुरा गरौँ र फारस बस्तीको जुन इस्युहरू सम्बन्धित छ अहिलेसम्म र त्यस विषयमा श्रीमान अमर लामा सर आजभन्दा केही दिन अघि यहाँ आउनुभएको थियो, हामीसित बसेर धेरै भलाकुसारी पनि गर्नुभयो र हाम्रो समस्याहरू हामीले उहाँहरूसित राखेका छौँ र विधानसभाको सदस्य उहाँ निर्वाचित हुनुभएपछि पश्चात त्यो विषयहरू, हाम्रो समस्या विषयहरू उहाँले विधानसभामा राख्ने आश्वासन दिनुभएको छ र यसमा हामी धेरै आशावादी पनि छौँ। उहाँलाई हामीले यसपालि विपुल मतले सबै साथीभाइहरूले विपुल मतले भोट जिताउनु भन्ने म यहाँबाट अनुरोध पनि गर्दछु। धन्यवाद।
मेरो सन्तोष तामाङ हो, तामाङ बोमजन। यसपालिको विधानसभा जुन चाहिँ चुनाव हुँदैछ है, र मैले चाहिँ धेरै अगाडिदेखि अब कुनै पनि पार्टीलाई समर्थन गर्दै आएको थिएँ होइन, र यो पालि चाहिँ मैले धेरै भोटहरू हाल्यौँ है, हाम्रो त्यो भोट चाहिँ बेकारै गएको जस्तो मैले महसुस गरेँ। त्यसले गर्दाखेरि चाहिँ यो पालिको भोट चाहिँ म हाम्रा जुन चाहिँ खरसाङबाट उठ्नु भएको छ अमर लामाज्यू है, उहाँलाई नै म मेरो आन्तरिक हृदयबाट उहाँलाई नै समर्थन गर्ने है, उहाँलाई विपुल भोट दिएर जिताउने मेरो चाहिँ एउटा विचार छ। अमर लामा किनभने सर अब उहाँको जुन चाहिँ पार्टी छ है, उहाँले जुन पार्टीबाट टिकट पाएर उहाँ उठ्नु भएको छ है, उहाँको पार्टीले चाहिँ दार्जिलिङमा एकदमै विकासको मूलहरू है फुटाइराख्नु भएको छ है, र गरी पनि राख्नु भएको छ। र विशेष गरेर हाम्रो कटारे गाउँमा चाहिँ त्यो विकासदेखि हामी वञ्चित भएका छौँ र हामी चाहिँ यसपालि चाहिँ हामी उहाँलाई नै जुन चाहिँ अमर लामा सरलाई नै जिताएर गाउँमा कटारे गाउँमा चाहिँ विकासको एउटा है लहर छाउने हाम्रो चाहिँ एउटा मेरो चाहिँ एउटा उद्देश्य छ सर। विश्वस्त त अब जग्गा जग्गा गरिरहेको छ सर है, अब जग्गा जग्गा गरिरहेको छ, अब गरेको हिसाबले हामीले देखेको हिसाबले चाहिँ अब भन्दैछौँ होइन, र पनि हामी अब उहाँलाई एकपल्ट हामी अझै पनि चान्स दिन्छौँ होइन, योपल्ट चाहिँ हामी उहाँलाई चान्स दिएको छौँ र उहाँले हामीलाई चान्स दिएको अनुसार उहाँले पनि हामीलाई गरिदियो भने नेक्स्ट होइन, नेक्स्ट अब जुन चाहिँ जिटिए चुनाव आउँदैछ होइन, धेरै चुनावहरू आउँदैछ र हामीलाई यसरी नै हामीलाई सहयोग उहाँलाई हामी मतलब गिभ एन्ड टेक, अब हामीले उहाँले पनि हामीलाई केही दिनु पऱ्यो र हामी उहाँलाई दिन्छौँ होइन। त्यसले गर्दाखेरि उहाँले हामीलाई यो चुनावमा हामीलाई जिताएर पठाएर हामीलाई हेर्नुभयो भने हामी अवश्य हामी दोस्रो अर्को चुनावमा पनि हामी उहाँलाई हेर्नेछौँ।